सौरामा त केटाहरूलाई केटीहरूले जित्दियो त, के गर्नुहोस् त, केटाहरूको इज्जत गर्यो। Are you ready? Okay, track number 14, दोहोरी ब्याटल। अब दोहोरी ब्याटल 2 पनि छिट्टै आउँदैछ, यहाँ सबैजना वेट गरेर बस्नु। माया एकचोटि हेर्नु पऱ्यो आज भ्यालेन्टाइन डेको दिनमा। 1 2 3 गो। केटाहरू नबन सोझो, केटाहरू नबन सोझो, फुची केटी। सबैजना ला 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 सारा। ओके, म त्यहाँ आउँछु, तर त्योभन्दा अगाडि एक दुईवटा गीतहरू तपाईँहरूलाई सुनाइराखौँ, अलिकति माहौल बनाइराखौँ जस्तो मलाई लाग्छ। हाम्रो लोकप्रिय कलाकार पाँडे सोल्टी अनि जिक्री, यहाँहरू दुवैजनालाई धेरै धेरै सम्मान छ। दुर्गा सापकोटा असाध्यै राम्रो गायिका, उहाँलाई पनि धेरै धेरै सम्मान छ। मुनाजी, अर्जुनजी, यहाँले असाध्यै राम्रो तरिकाले हामीलाई इन्ट्रो गराइदिनु भयो, thank you so much. अब एउटा नयाँ गीत छ, सो कोही कोहीको बोली यस्तो मिठो हुन्छ, प्रपोज गर्न बित्तिकै स्वीकार दिउँ जस्तो हुन्छ, हो कि होइन? कोही कोहीको बोली फेरि यस्तो रुखो हुन्छ कि त्यसलाई देख्यो भने पनि सायद नपर्ला जस्तो हुन्छ, हो कि होइन? सो एउटा गीत छ मेरो, भोलि अथवा पर्सि रिलिज हुँदैछ यो। गायिका सुनिता दुलाल दिदी र मैले अब छिटै बजारमा ल्याउँदैछौँ। मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोलिदिने। यहाँ सबैजनाको लागि आज पहिलोचोटि सौराबाट यो गीत सुनाउँदैछु, पहिलोचोटि गाउँदैछु। सो सबैजना इन्जोय गरिदिनु होला। हाम्रो मुनाजीको मोबाइलबाट बजाइदिनुहोस् त, वाट्सएपमा मुनाजीको मोबाइल दिनुभयो, दिएको थियो नि। ओके, मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोलिदिनु, मेरो एकदमै अपकमिङ हिजो आज भोलि नै रिलिज हुन गइरहेको नयाँ सङ हो। तपाईँलाई कस्तो लाग्छ?
अलिअलि भए जस्तो भएको छ है, रमाइलो त त्यस्तै हो। ओके, अहिलेको लागि एउटा झ्याउरे गीत, रोदी घरमै घाँस र।
रमाइलो पुग्यो? ओके, अर्को एउटा गीत छ, पहिला गीत याद गर्नुहोस् अनि बल्ल नाच्न मजा आउँछ, अलिकति डान्सिङ नम्बर छ। आकाशैमा चिल घुम्यो भन न हो भन न, कान्छी तिम्रो नाम के हो भन न, मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मार्यो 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 मलाई नजरेको गोलीले, मार्यो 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 मलाई नजरेको गोलीले। आजको नजरको गोलीबाट बस्ने हो कि होइन हो? ओके, ट्र्याक नम्बर 7, मिठो बोलीले।
ओके, ब्युटिफुल लेडिजहरू, ह्यान्डसम सोल्टीहरू, अलि नजिक नजिक आउनु होला, अलि रमाइलो गरौँ। थोरै धेरै हुनुमा मतलब छैन, तर रमाइलो कहाँ भयो भन्ने कुरामा फरक पर्छ। अहिलेको लागि यहाँले पछिल्लो समय अर्थात् लगभग 2 वर्ष जति नै भइसक्यो, ततै मन पराइदिनु भएको गीत फुले बामरी म भोलि गइहाल्छु बसे रामरी, आदरणीय दाई कुमार पुनसँग गाएको थिएँ मैले। नेपाली गीत सङ्गीत लोकदोहोरी प्रेमी दर्शक श्रोताहरूले असाध्यै मन पराइदिनु भएको गीत हो। बसन्त थापाको लय सिर्जनामा र सुभाष केसीको शब्दमा रहेको गीत फुले बामरी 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 बजाइदिनुहोस्। चितवन भन्ने बित्तिकै नेपालको विभिन्न भागबाट कतिपय यतै जन्मिए पनि कतिपय चाहिँ पहाडतिर विभिन्न ठाउँहरूमा हुर्किएर आउनु भएकोहरू छ र विभिन्न जात जाति, विभिन्न भाषा, विभिन्न संस्कृतिहरू मिसिएर बसेको एकदमै अनौठो, अचम्मको र रमाइलो जिल्ला यो चितवन जिल्ला हो। त्यही भएर पनि सबैतिरको सबै खाले गीतहरू गाउन मनपर्छ मलाई यतातिर आउँदा। कुनै पनि खालको गीतहरू यता नौलो हुँदैन, किनकि थुप्रै प्रकारको संस्कृतिहरू मिसिएर मिलेर बस्नु भएको छ। अहिलेको लागि हामी नेपालीहरूको विभिन्न शुभ कार्यहरूमा बजाइने पञ्चे बाजा मेरी बेहुलीलाई भनेर लेखिएको छ। आज लगनको दिन पनि परेको छ, आफ्नै बिहे सम्झेर नाच्नु होला भन्दै मेरी बेहुलीलाई बजाइदिनुहोस् पञ्चे बाजा।
बाबुआमाको भन्दा पनि धेरै माया, बाबुआमाको भन्दा पनि धेरै माया साथीमा हुँदो रहेछ। खै त बाबा, बाबुआमाको माया भन्दा पनि धेरै माया साथीमा हुँदो रहेछ, साथीको माया पनि छातीमा हुँदो रहेछ। बाबुआमाको भन्दा पनि धेरै माया साथीमा हुँदो रहेछ, साथीको माया पनि छातीमा हुँदो रहेछ। म पोहोर पनि आएको थिएँ, अहिले पनि आएको छु, हेर्दैछु सौरामा रमाइलो दिउँसोमा भन्दा रातिमा हुँदो रहेछ क्या। सो सबैजनालाई नमस्ते, Happy Valentine Day Sauraha, love you all. Thank you so much for warm welcome. तपाईँहरू सबैजनालाई नमस्ते, good evening, happy Valentine Day. तपाईँहरू सबैजनाले माया बाँड्नुहोस् एकअर्कामा। यो संसारै मायामा अडिएको छ, सो सबैजनाले एकअर्कामा माया बाँडेर बस्नुहोस्। सबैजनालाई प्रणय दिवसको धेरै धेरै शुभकामना। माया के हो जस्तो लाग्छ तपाईँहरूलाई?
मन परेको केटीलाई कहाँ देखौँ कहाँ देखौँ हुन्छ, सायद यही माया हो। राति सुत्नुभन्दा अगाडि एकपल्ट फोन हानौँ यार जस्तो हुन्छ, त्यही हो माया भनेको सायद। भर्खरै भेट भएर छुटेको तर अलि पलतिर जाँदा फेरि भेटिन्छ कि भन्ने आश लाग्छ, सायद त्यही हो माया भनेको। भर्खरै फोन गरेर राखेको तर फेरि मोबाइलमा हेरिरहन मन लाग्छ, म्यासेज गरिहाल्छ कि मिस कल गरिहाल्छ कि भनेर, सायद यही माया हो। मायामा हुँदाखेरिको फिलिङ्स छुट्टै हुन्छ। सो माया भनेको गर्ने कुरा भन्दा पनि माया भनेको लाग्ने कुरा हो कि होइन? Thank you so much हाम्रो रेबन युनिटलाई, Raven restaurant and bar association नेपाललाई, जसको अध्यक्ष हाम्रो गोकर्ण गिरी सर अनि कार्यक्रम संयोजक ध्रुव गिरी सर अनि हाम्रो कलाकार संयोजक लोकचन्द दाई र हामीलाई पर्सनली इन्भाइट गर्ने हाम्रो नवीन नेपाल दाई लगायत सम्पूर्णलाई धेरै धेरै सम्झना, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अनि स्टेजमा रहने सम्पूर्ण कलाकारहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्ते, हेलो, हाई, नमस्ते गर्न चाहन्छु। सो अब रमाइलो गर्ने हो। रमाइलो गर्नुभन्दा अगाडि मैले सोचेको थिएँ सबैजना कपालहरू मात्र आउनुहुन्छ होला, केटाकेटीहरू मात्र आउनुहुन्छ होला, सो यङहरू मात्र आउनुहुन्छ होला, एक दुईजना यसो कोही will you be my Valentine भन्नको लागि यसो रातो कोट पनि लगाएर आएको थिएँ आज चाहिँ, एक्चुली कोही भेटिहाल्छ कि भनेर। तर यहाँ अगाडि धेरै आमाहरू देखेको छु। तपाईँहरू सबैजनाको जोडी सँगै छ र? सबैजनाको छैन नि होइन? सबैजनाले आफ्नो जोडी मिस गरिरहेको छ हो। सो यहाँ बस्ने भाउजूले पनि आफ्नो परदेशमा रहेको दाइलाई मिस गरिरहेको होला, उ त्यहाँ बस्ने हजुरआमाले पनि आफ्नो छोरालाई मिस गरिरहेको होला, उ त्यहाँ बस्ने एउटा फुच्चेले पनि आफ्नो बाबालाई मिस गरिरहेको होला, उ त्यहाँ बस्ने एकजना बहिनीले आफ्नो दाइलाई मिस गरिरहेको होला, त्यहाँ बस्ने साथीले पनि आफ्नो साथीमा विदेशमा रहेको साथीलाई मिस गरेको होला। सो एउटा गीत छ, छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया, तिमीलाई सम्झिरहन्छु म धर र। एउटा कति अलिकति टाढो भएको मायालुलाई सम्झेर यो गीत तपाईँहरूको लागि गुनगुनाउन चाहन्छु। सबै
काले काले त्यो निलो निलो टी सर्ट लाउने भेनाजु, हेलो भेनाजु नमस्कार, दर्शन गरेँ। खै हजुरको कालो खुट्टा दिनुहोस् त, ढोकाउनु पर्यो। बाबा भेनाको जोस यस्तो के मान्छे हुनुपर्ने। ठिक छ भेनाजु, एकदम okay, very good, good good. यति बेला भेनाजुले इङ्ग्लिस मात्रै बुझ्नुहुन्छ, अरू बेला होइन। अहिलेको लागि हजुर हो हो, तिन धाराको त्यो चिसो पानी लाउँथे माया छोडेर कहाँ जाने। अहिले सालैज्यू अहिले एकछिनपछि गाउनुहुन्छ, हाम्रो यता बाध्यवादकहरू आएपछि गाउँछु है आमा। अहिले नाच्नु पर्छ नि फेरि, त्यसै गीत गाएर मात्रै के गर्नु, नाच्नु पऱ्यो नि, 12 अढेस लाएर बुढीमा चिसो लाग्नलाई त्यसै। ओके, अहिलेको लागि अब अलिकति यङहरूको लागि, ओइ भाइ ओइ, आफ्नो बाटो लागिहाल मेरो, त्यो त छँदैछ, बच्चाहरूलाई असाध्यै मन परेको ब्याटल प्रकाश सपुतको सृजनामा रहेको लोक ब्याटल एकछिनपछि प्रस्तुत गर्छु। अहिलेको लागि चाहिँ प्रीति आले बर पिपल भनेर लेखिएको छ, लोक पप गीत नै हो यङहरूको लागि। प्रीति आले बर पिपल दुई टुक्का, त्यस पछाडि ब्याटल पनि हुन्छ। अब हेर अब हेर मेरो बेली डान्स, त्यो पनि हुन्छ एकछिनपछि। आमा यहाँ कम्मर हल्ला त
गोबर फाल्यो भने गोबर सिधै आफ्नै भैँसीको यार भनेर गोबरसँगै खाने। वर्षमा त म दुईचोटि नुहाउने, एकचोटि दसैँमा टिका लाउने बेलामा, एकचोटि हजुरबाको श्राद्ध गर्ने बेलामा, कहिल्यै ननुहाउने, एकदम फोहोरी होइन। तर एउटा केटी बल्ल बल्ल पटाएर बिहे गर्यो, बिहे गरे पछि पनि उसको बानी सुध्रिएन। अनि भाउजूले चाहिँ सुध्रिन्छ कि यो अलिकति सरसफाइ हुन्छ कि अलि राम्रो हुन्छ कि भनेर विदेश पठाउनु भयो। नभन्दै 2 वर्षपछि विदेश जाने बेला त्यस्तै गनाउने ज्यान लिएर गएको थियो। 2 वर्षपछि नेपाल फर्किने बेला त पुरा बसाउने भएर अत्तर छर्केर कपाल सपाल काटेर हिरो भएर फर्केको थियो। अनि मैले त्यसलाई देखेर एउटा गीत लेखेको थिएँ कि हिलो र माटो लागेको ज्यानमा अत्तरै छर्केछौ, लाहुरै जाँदा गनाउँदै गएको बसाइ र फर्केछौ, बसायो रेलीमै बास्नाले मलाई फसायो फसायो। रमाइलो झ्याउरे गीत छ, अब रमाइलो गर्ने हो सौराहा। ओके, ट्र्याक नम्बर 2 बजाइदिनु होला, रेलीमै झ्याउ।
तपाईँहरूलाई चाहिँ पीडा भेट्ला भनेको होइन है, डराउनु पर्दैन। सो बिहे नभएकाले मलाई सोल्टिनी भनेर बोलाएको मनपर्छ, बिहे भएकाले साली भनेर बोलाएको मनपर्छ कि? बिहे नभएकाले सोल्टिनी भनेर बोलाएको मनपर्छ, बिहे भएकाले साली भनेर बोलाएको मनपर्छ। अझ बिहे पनि नभएको, गर्लफ्रेन्ड पनि नभएको यस्तो ह्यान्डसम केटाले त माया गरेर काली भनेर बोलाएको मनपर्छ। ओके, अब चाहिँ आमाको इच्छा पुरा गर्ने दोहोरी गाउनु पर्यो। हाम्रो फुपू बजै त्यहाँ लुङ्गी लाएर नाच्न तयार हुनुहुन्छ। हाम्रो सीता दिदी कहाँ जानुभयो? हजुर हजुर, ओके, यहाँ आमाको तिन धारे, एक शब्द एक टुक्का चाहिँ तिन धारे सुरु गरेर त्यसको छोपिदिन्छु म।
पक्कै पनि
तयार गरिदिनु होला हाम्रो सीता दिदी, हाम्रो अर्को दिदी, अर्को उजेली दिदी।
सबै वाद्यवादक साथीहरूलाई पनि।
Thank you so much, Raven Restaurant and Bar Association Nepal. Thank you everyone. Keep loving each other. एकअर्कालाई माया गरेर नै यो संसार चलेको छ। सो सबैजना रिस्पेक्ट त्यागेर माया गर्नुहोला, एकअर्कालाई सम्मान गर्नुहोला, अरूको अस्तित्व स्वीकार्नुहोला। Thank you so much. नमस्ते, लभ you all.
धेरै धेरै धन्यवाद उहाँलाई यो प्रस्तुतिको लागि र अझै पनि धेरै प्रस्तुति बाँकी छ। र यति बेला सबैजनालाई एउटा कुरा जानकारी गराउन चाहेँ मैले, सामसुङ J7 कालो रङको चाहिँ मोबाइल हराएको छ। कालो।
त्यति हो, धेरै धन्यवाद छ। अब दोहोरी गाउनुपर्छ जस्तो मलाई लागिरहेछ। सबै वाद्यवादक दाइहरू अगाडि आइदिनु होला। हाम्रो फुपू आमाको रोजाइमा छोरो छ छैन? फुपू छोरो छ छैन? छ, नाति नै भइसक्यो होला। ल त नि आमा झिल्के झिल्के देखेर भर लागेको छैन, 16 वर्षको भयो भने बिहा गरिसक्यो होला केटाले। हुन्छ, तिन धारेको त्यो चिसो पानी साले चाहिँ कसलाई आउँछ यहाँ? तिन धारेको चिसो त्यो चिसो पानी भन्ने गीत गाइदिनु पऱ्यो रे। साले चाहिँ यदि तपाईँहरूलाई आउँछ भने चाहिँ हो, ल छोपिदिने म छु यहाँ। त्यो आमाको लागि साले चाहिँ गाइदिनु पऱ्यो। समय रह्यो भने म अब फेरि बेले डान्स देखाउँछु, तर अहिलेको लागि दोहोरी ब्याटल अर्थात् रक ब्याटल भनेर लेखेको छ। आमाको गीतको लागि यता मादल समेत तयार पार्नुपर्छ, त्यही भएर यता तयार पार्दै गर्नुहुन्छ। सम्पूर्ण वाद्यवादक साथीहरू स्टेजमा आइदिनु होला। अब दोहोरी गाउनुपर्छ। आमालाई मनपर्ने भाकामा त्यो साले चाहिँ आएन भने अर्कै भाकामा दोहोरी गाउँछ। हुन्छ आमा? दोहोरी सुन्ने नाच्ने मजाले। ए हो र? ओके, रक ब्याटल अर्थात् दोहोरी ब्याटल जे छ त्यो बजाइदिनु होला।
Hi girls, are you ready for battle? ला के हो सौरामा त केटाहरूलाई केटीहरूले जित्दियो त, के हो यस्तो? केटाहरूको इज्जत गर्यो। Are you ready? Okay, track number 14 दोहोरी ब्याटल। अब दोहोरी ब्याटल 2 पनि छिट्टै आउँदैछ, यहाँ सबैजना वेट गरेर बस्नु। माया एकचोटि हेर्नु पऱ्यो आज भ्यालेन्टाइन डेको दिनमा। 1 2 3 गो। केटाहरू नबन सोझो, केटाहरू नबन सोझो, फुची केटी। सबैजना ला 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 सारा। ओके, म त्यहाँ आउँछु, तर त्योभन्दा अगाडि एक दुईवटा गीतहरू तपाईँहरूलाई सुनाइराखौँ, अलिकति माहौल बनाइराखौँ जस्तो मलाई लाग्छ। हाम्रो लोकप्रिय कलाकार पाँडे सोल्टी अनि जिक्री, यहाँहरू दुवैजनालाई धेरै धेरै सम्मान छ। दुर्गा सापकोटा असाध्यै राम्रो गायिका, उहाँलाई पनि धेरै धेरै सम्मान छ। मुनाजी, अर्जुनजी, यहाँले असाध्यै राम्रो तरिकाले हामीलाई इन्ट्रो गराइदिनु भयो, thank you so much. अब एउटा नयाँ गीत छ। सो कोही कोहीको बोली यस्तो मिठो हुन्छ, प्रपोज गर्न बित्तिकै स्वीकार दिउँ जस्तो हुन्छ, हो कि होइन? कोही कोहीको बोली फेरि यस्तो रुखो हुन्छ कि त्यसलाई देख्यो भने पनि सायद नपर्ला जस्तो हुन्छ, हो कि होइन? सो एउटा गीत छ मेरो, भोलि अथवा पर्सि रिलिज हुँदैछ यो। गायिका सुनिता दुलाल दिदी र मैले अब छिटै बजारमा ल्याउँदैछौँ। मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोलिदिने। यहाँ सबैजनाको लागि आज पहिलोचोटि सौराबाट यो गीत सुनाउँदैछु, पहिलोचोटि गाउँदैछु। सो सबैजना इन्जोय गरिदिनु होला। हाम्रो मुनाजीको मोबाइलबाट बजाइदिनुहोस् त, वाट्सएपमा मुनाजीको मोबाइल दिएको थियो नि। ओके, मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोलिदिनु मेरो एकदमै अपकमिङ हिजो आज भोलि नै रिलिज हुन गइरहेको नयाँ सङ हो। तपाईँलाई कस्तो लाग्छ?
अलिअलि भए जस्तो भएको छ है, रमाइलो त त्यस्तै हो। ओके, अहिलेको लागि एउटा झ्याउरे गीत, रोदी घरमै घाँस र
रमाइलो पुग्यो। ओके, अर्को एउटा गीत छ, पहिला गीत याद गर्नुहोस् अनि बल्ल नाच्न मजा आउँछ। अलिकति डान्सिङ नम्बर छ। आकाशैमा चिल घुम्यो फन न हो फन न, कान्छी तिम्रो नाम के हो भन न, मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मार्यो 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 मलाई नजरेको गोलीले, मार्यो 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 मलाई नजरेको गोलीले। आजको नजरको गोलीबाट बस्ने हो कि होइन हो? ओके, ट्र्याक नम्बर 7 मिठो बोलीले।
ओके, ब्युटिफुल लेडिजहरू, ह्यान्डसम सोल्टीहरू, अलि नजिक नजिक आउनु होला, अलि रमाइलो गरौँ। थोरै धेरै हुनुमा मतलब छैन, तर रमाइलो कहाँ भयो भन्ने कुरामा फरक पर्छ। अहिलेको लागि यहाँले पछिल्लो समय अर्थात् लगभग 2 वर्ष जति नै भइसक्यो, ततै मन पराइदिनु भएको गीत फुले बामरी म भोलि गइहाल्छु बसे रामरी, आदरणीय दाई कुमार पुनसँग गाएको थिएँ मैले। नेपाली गीत सङ्गीत लोकदोहोरी प्रेमी दर्शक श्रोताहरूले असाध्यै मन पराइदिनु भएको गीत हो। बसन्त थापाको लय सिर्जनामा र सुभाष केसीको शब्दमा रहेको गीत फुले बामरी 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 बजाइदिनुहोस्। चितवन भन्ने बित्तिकै नेपालको विभिन्न भागबाट कतिपय यतै जन्मिए पनि कतिपय चाहिँ पहाडतिर विभिन्न ठाउँहरूमा हुर्किएर आउनु भएकोहरू छ र विभिन्न जात जाति, विभिन्न भाषा, विभिन्न संस्कृतिहरू मिसिएर बसेको एकदमै अनौठो, अचम्मको र रमाइलो जिल्ला यो चितवन जिल्ला हो। त्यही भएर पनि सबैतिरको सबै खाले गीतहरू गाउन मनपर्छ मलाई यतातिर आउँदा।
कुनै पनि खालको गीतहरू यता नौलो हुँदैन, किनकि थुप्रै प्रकारको संस्कृतिहरू मिसिएर मिलेर बस्नु भएको छ। अहिलेको लागि हामी नेपालीहरूको विभिन्न शुभ कार्यहरूमा बजाइने पञ्चे बाजा मेरी बेहुलीलाई भनेर लेखिएको छ। आज लगनको दिन पनि परेको छ, आफ्नै बिहे सम्झेर नाच्नु होला भन्दै मेरी बेहुलीलाई बजाइदिनुहोस् पञ्चे बाजा।
बाबुआमाको भन्दा पनि धेरै माया, बाबुआमाको भन्दा पनि धेरै माया साथीमा हुँदो रहेछ। खै त बाबा, बाबुआमाको माया भन्दा पनि धेरै माया साथीमा हुँदो रहेछ, साथीको माया पनि छातीमा हुँदो रहेछ। बाबुआमाको भन्दा पनि धेरै माया साथीमा हुँदो रहेछ, साथीको माया पनि छातीमा हुँदो रहेछ। म पोहोर पनि आएको थिएँ, अहिले पनि आएको छु, हेर्दैछु सौरामा रमाइलो दिउँसोमा भन्दा रातिमा हुँदो रहेछ क्या। सो सबैजनालाई नमस्ते, Happy Valentine Day Sauraha, love you all. Thank you so much for warm welcome. तपाईँहरू सबैजनालाई नमस्ते, good evening, happy Valentine Day. तपाईँहरू सबैजनाले माया बाँड्नुहोस् एकअर्कामा। यो संसारै मायामा अडिएको छ, सो सबैजनाले एकअर्कामा माया बाँडेर बस्नुहोस्। सबैजनालाई प्रणय दिवसको धेरै धेरै शुभकामना। माया के हो जस्तो लाग्छ तपाईँहरूलाई? मन परेको केटीलाई कहाँ देखौँ कहाँ देखौँ हुन्छ, सायदै माया हो। राति सुत्नुभन्दा अगाडि एकपल्ट फोन हानौँ यार जस्तो हुन्छ, त्यही हो माया भनेको सायद। भर्खरै भेट भएर छुटेको, तर अलि पलतिर जाँदा फेरि भेटिन्छ कि भन्ने आश लाग्छ, सायद त्यही हो माया भनेको। भर्खरै फोन गरेर राखेको, तर फेरि मोबाइलमा हेरिरहन मन लाग्छ, म्यासेज गरिहाल्छ कि मिस कल गरिहाल्छ कि भनेर, सायद यही माया हो। मायामा हुँदाखेरिको फिलिङ्स छुट्टै हुन्छ। सो माया भनेको गर्ने कुरा भन्दा पनि माया भनेको लाग्ने कुरा हो कि होइन? Thank you so much हाम्रो रेभन युनिटलाई, Raven restaurant and bar association नेपाललाई, जसको अध्यक्ष हाम्रो गोकर्ण गिरी सर, अनि कार्यक्रम संयोजक ध्रुव गिरी सर, अनि हाम्रो कलाकार संयोजक लोपचन्द दाई र हामीलाई पर्सनली इन्भाइट गर्ने हाम्रो नवीन नेपाल दाई लगायत सम्पूर्णलाई धेरै धेरै सम्झना, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अनि स्टेजमा रहने सम्पूर्ण कलाकारहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्ते, हेलो हाई नमस्ते गर्न चाहन्छु। सो अब रमाइलो गर्ने हो। रमाइलो गर्नुभन्दा अगाडि मैले सोचेको थिएँ सबैजना कपालहरू मात्र आउनुहुन्छ होला, केटाकेटीहरू मात्र आउनुहुन्छ होला, सो यङहरू मात्र आउनुहुन्छ होला, एक दुईजना यसो कोही will you be my Valentine भन्नको लागि यसो रातो कोट पनि लगाएर आएको थिएँ आज चाहिँ, एक्चुली कोही भेटिहाल्छ कि भनेर। तर यहाँ अगाडि धेरै आमाहरू देखेको छु। तपाईँहरू सबैजनाको जोडी सँगै छ र? सबैजनाको छैन नि होइन? सबैजनाले आफ्नो जोडी मिस गरिरहेको छ हो। सो यहाँ बस्ने भाउजूले पनि आफ्नो परदेशमा रहेको दाइलाई मिस गरिरहेको होला, उ त्यहाँ बस्ने हजुरआमाले पनि आफ्नो छोरालाई मिस गरिरहेको होला, उ त्यहाँ बस्ने एउटा फुच्चेले पनि आफ्नो बाबालाई मिस गरिरहेको होला, उ त्यहाँ बस्ने एकजना बहिनीले आफ्नो दाइलाई मिस गरिरहेको होला, त्यहाँ बस्ने साथीले पनि आफ्नो साथीमा विदेशमा रहेको साथीलाई मिस गरेको होला। सो एउटा गीत छ, छाती चर्क्यो चरर माया, आँसु बर्स्यो बरर माया, तिमीलाई सम्झिरहन्छु म धरर। एउटा कति अलिकति टाढो भएको मायालुलाई सम्झेर यो गीत तपाईँहरूको लागि गुनगुनाउन चाहन्छु। सबै
काले काले त्यो निलो निलो टी सर्ट लाउने भेनाजु, हेलो भेनाजु नमस्कार, दर्शन गरेँ। खोइ हजुरको कालो खुट्टा दिनुहोस् त, ढोकाउनु पर्यो। बाबा भेनाको जोस यस्तो के मान्छे हुनुपर्ने। ठिक छ भेनाजु, एकदम okay, very good, good good. यति बेला भेनाजुले इङ्ग्लिस मात्रै बुझ्नुहुन्छ, अरू बेला होइन। अहिलेको लागि हजुर हो हो, तिन धाराको त्यो चिसो पानी लाउँथे माया छोडेर कहाँ जाने। अहिले सालैज्यू अहिले एकछिनपछि गाउनुहुन्छ, हाम्रो यता बाध्यवादकहरू आएपछि गाउँछु है आमा। अहिले नाच्नु पर्छ नि फेरि, त्यसै गीत गाएर मात्रै के गर्नु, नाच्नु पऱ्यो नि। 12 अढेस लाएर बुढीमा चिसो लाग्नु होला त्यसै। ओके, अहिलेको लागि अब अलिकति यङहरूको लागि ओइ भाइ ओइ आफ्नो बाटो लागिहाल मेरो, त्यो त छँदैछ, बच्चाहरूलाई असाध्यै मन परेको ब्याटल, प्रकाश सपुतको सृजनामा रहेको लोक ब्याटल एकछिनपछि प्रस्तुत गर्छु। अहिलेको लागि चाहिँ प्रीति आले बरपिपल भनेर लेखिएको छ, लोक पप गीत नै हो यङहरूको लागि। प्रीति आले बरपिपल दुई टुक्का, त्यस पछाडि ब्याटल पनि हुन्छ। अब हेर अब हेर मेरो बेली डान्स, त्यो पनि हुन्छ एकछिनपछि। आमा कम्मर हल्लाएको
गोबर फाल्यो भने गोबर सिधै आफ्नै भैँसीको यार भनेर गोबरसँगै खाने। वर्षमा त म दुईचोटि नुहाउने, एकचोटि दसैँमा टिका लाउने बेलामा, एकचोटि हजुरबाको श्राद्ध गर्ने बेलामा कहिल्यै ननुहाउने एकदम फोहोरी होइन, तर एउटा केटी बल्ल बल्ल पटाएर बिहे गर्यो। बिहे गरेपछि पनि उसको बानी सुध्रिएन। अनि भाउजूले चाहिँ सुध्रिन्छ कि यो अलिकति सरसफाइ हुन्छ कि अलि राम्रो हुन्छ कि भनेर विदेश पठाउनु भयो। नभन्दै 2 वर्षपछि विदेश जाने बेला त्यस्तै गनाउने ज्यान लिएर गएको थियो। 2 वर्षपछि नेपाल फर्किने बेला त पुरा बसाउने भएर अत्तर छर्केर कपाल सपाल काटेर हिरो भएर फर्केको थियो। अनि मैले त्यसलाई देखेर एउटा गीत लेखेको थिएँ।